सक्छ, तीर्थ लाग्न सक्छ, शौच लाग्न सक्छ। हाम्रो यो आजको यस कार्यक्रममा हाम्रा आदरणीय उहाँहरूका असहजतालाई निराकरण गर्ने जमर्को गर्नुहुनेछ। र म कार्यक्रम सञ्चालन हुनुभन्दा अगावै हाम्रा सेकेन्ड थर्ड गोर्खा राइफल्स पूर्व सैनिक सङ्गठन पोखराका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई आफ्ना जिम्मेवारी वहन गरिदिनु। अन्य सिभिलियन्सका कार्यक्रमभन्दा अलिक पृथक ढङ्ग भएर रहनुभएका सम्पूर्ण महानुभावहरू कृपया यथाशीघ्र हल प्रवेश गरिदिनु हुनको निमित्त म पुनः एकपटक सविनय निवेदन गर्न चाहन्छु। धन्यवाद। म सुबेदार जित बहादुर गुरुङ, सेकेन्ड थर्ड गोर्खा राइफल्स पूर्व सैनिक सङ्गठनको कार्यकारी सचिवको हैसियतले अबको केही समय यहाँहरूमाझ आजको यो औपचारिक कार्यक्रम सञ्चालकको भूमिकामा रहनेछु। आशा छ र मलाई पूर्ण विश्वास छ यो औपचारिक कार्यक्रमको दरमियान यहाँहरू सबैजनाको साथ सहयोग र सद्भाव रहनेछ भन्ने कुरामा म ढुक्क छु, विश्वस्त छु। कार्यक्रममा आफ्ना पुगिसक्नुभएका युग पुरुषहरू जो तपाईँ अग्रपङ्क्तिमा देख्नुहुन्छ उहाँहरू र थुप्रै हाम्रो अग्रजहरू जो उमेरको दरार पनि पुगेर पनि एउटा पल्टनको माया, पल्टनप्रतिको लगाव र तपाईँ हामी सबैको सद्भाव गुडविलको कारण आज यहाँहरू यो कार्यक्रमलाई सफल, यो हामी सबैको लागि गौरवको विषय हो। तसर्थ आदरणीय महानुभावहरू, कृपया जोरदार ताली बजाइदिनु होला। उपस्थित महानुभावहरू ताली बजाउन कृपया कन्जुसाइ नगरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सेकेन्ड थर्ड गोर्खा राइफल्सका क्याप्टेन नरबहादुर गुरुङ सेना मेडल साहबलाई पनि म विशेष अतिथि, उहाँकी जीवन सारथी श्रीमती क्याप्टेन रत्न गुरुङलाई पनि विशेष अतिथिको आसन, त्यसै गरी उहाँकी जीवन सारथी श्रीमती मेजर विष्णु गुरुङ म्यामलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त यस पल्टनका अग्रज व्यक्तित्व श्रद्धेय नाइक सुबेदार सिंहबहादुर गुरुङ साहबलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई खादा तथा बेन्च प्रदान गरिदिनुको निमित्त हाम्रा अध्यक्ष लगायत भोलिन्टियर बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुरुष जो 100 वर्ष उमेर पुगिसकेर पनि आज यो कार्यक्रममा पाल्नु भएको छ, श्रद्धेय नाइक भरत सुब्बा गुरुङलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त क्याप्टेन विष्णु प्रसाद गुरुङ साहबलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनेरी सुब्दार रणबहादुर गुरुङ साहबलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनेरी सुब्दार करेक्सन हलदर तिलबहादुर गुरुङलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाइक जङ्गवीर पुनलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थर्ड गोर्खा राइफल्स, त्यसै गरी सेकेन्ड थर्ड गोर्खा राइफल्सका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार सुब्दा मेयर सुरेन्द्र बहादुर छेत्री चाहन्छु। त्यसै गरी थर्ड थर्ड गोर्खा राइफल्सका अध्यक्ष अनि सुब्दा मेयर बलबहादुर गुरुङ साहबलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फोर्थ थर्ड गोर्खा राइफल्सका अध्यक्ष सुब्दा मेयर तथा अनेरी क्याप्टेन कृष्णबहादुर थापा साहबलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फाइभ थर्ड गोर्खा राइफल्सका अध्यक्ष सुब्दा मेयर तथा अनेरी क्याप्टेन टङ्कबहादुर घले साहबलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यस संस्थाका उपाध्यक्ष सुन्दरनाथ तथा क्याप्टेन रूपसिंह गुरुङ साहबलाई पनि म अतिथि आसन ग्रहणको निमित्त आह्वान गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सम्पूर्ण सल्लाहकार साहबहरू, जसले यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउन ठुलो योगदान तथा भूमिका वहन गर्नुभएको छ, उहाँहरूलाई पनि म समयको पाबन्दीका कारण यथास्थानमै आसन ग्रहणको निमित्त म निवेदन गर्न चाहन्छु। यो हलमा नेपाल राष्ट्रको राष्ट्रिय गान गुन्जाउन गइरहेका छौँ। तसर्थ यहाँहरू सबैजना यो राष्ट्रभावले ओतप्रोत भएको राष्ट्रिय गानमा सरिक भइदिनुको निमित्त आफ्ना स्थानमा खडा भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै।
धेरै धन्यवाद।
समयसम्म सिओ कमान्ड गर्नुभएर आउनुभएका हाम्रा प्रिय पुरानो सिओ साहब, आजका प्रमुख अतिथि कर्नेल एसबी गुरुङ साहब, विशेष अतिथि सिओ मेम साहब, सम्पूर्ण मेम साहबहरू, अफिसर साहबहरू र सिस्टर बटालियनबाट आउनुभएका पल्टनका अध्यक्ष तथा प्रतिनिधि साहबहरू, संस्थाका सञ्चालक तथा सल्लाहकार साहबहरू, संरक्षक साहबहरू, सेकेन्ड थर्ड गोर्खा राइफल्स भूपू सैनिक सङ्गठन पिरकण्ठी परिवार पोखराका सम्पूर्ण आजीवन सदस्य साहबहरू, दिदीबहिनीहरू, साथै दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट जय गोरख तथा नमस्कार। हामी सबैलाई सर्वविदितै छ, आजको दिन 28 जुन हाम्रो पल्टनको लागि एउटा ऐतिहासिक दिन हो, जो कि 28 जुन 1948मा हाम्रो पल्टनले हिन्दुस्तान आजादी पश्चातको लडाइँमा 10,930 फिट अग्लो पिरकण्ठी पहाडमाथि एउटा ऐतिहासिक विजय हासिल गरेर भारतीय सेनाद्वारा युद्ध सम्मान प्राप्त गरेको थियो। तसर्थ हरेक वर्ष हामीहरूले यो दिन भव्यताका साथ मनाउँदै आइरहेका छौँ।
धन्यवाद हवलदार एर बहादुर गुरुङज्यूलाई। हामी धेरै जसो देशहरूमा पुरुष प्रधानका कुरा गर्छौँ र हामीले कहीँ कतै महिला प्रधान या स्त्री प्रधान भन्ने सुनिँदैनौँ। त्यसै सन्दर्भमा नेपालमा अहिले लोकतान्त्रिक अभ्यास भइसके पश्चात अहिले महिलाहरूको हक सुनिश्चित गर्नुपर्छ, महिलाहरूले पनि केही बुझ्नुपर्छ भन्ने थुप्रै किसिमका कुराहरू उठान भएको पनि हामी देख्छौँ। यसै सन्दर्भमा हामीले पनि हाम्रो यस संस्थामा हाम्रा महिला दिदीबहिनीहरूको पोहोर सालबाट हामीले महिला दिदीबहिनीहरूलाई पनि एउटा एकत्रित गरेर आफ्ना गुनासोहरू व्यक्त गर्ने एउटा चाहिँ हामीले प्लेटफर्म तयार गर्नुपर्छ भनेर यो वर्षदेखि हामीले तीजको कार्यक्रम आयोजना गरेका थियौँ र यो अब निरन्तर चलिरहनेछ। र त्यति बेला उहाँहरूले त्यो प्लेटफर्ममा गएर आफ्ना आफूसँग भएका प्रतिभाहरू प्रस्फुटन गर्न सक्ने र बिना हेजिटेसन यस्ता मञ्चहरूमा चाहिँ आफूलाई चाहिँ एउटा उद्घोषकको रूपमा स्थापित गर्न सक्ने प्रतिभा प्रस्फुटन होस् भन्ने हेतुका साथमा आजको यस कार्यक्रममा हामीले यहाँहरूमा हाम्रो सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरूको तर्फबाट, महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै महिला दिदीबहिनीहरूको तर्फबाट एउटा स्वागत तथा शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त हामीले श्रीमती कृष्ण बहिनीलाई हामीले निम्त्याउँदैछौँ र उहाँलाई हामीले चाहिँ नामाङ्कित गरेका छौँ। र यसरी यहाँ यस्ता प्लेटफर्ममा आएर बोल्ने अभ्यास हामीले गऱ्यौँ भने हामीसँग भएका प्रतिभाहरू प्रस्फुटन हुँदै जानेछन् र हामीसँग भएका थुप्रै ज्ञान, सिप, कला कौशलका कुरा छन्, हामी बेझिझक बिना कुनै हेजिटेसनको चाहिँ हामी प्रस्तुत गर्न सक्नेछौँ भन्ने हेतुका साथ आज हामीले यहाँहरूमाझ हामीले हाम्रै संस्थाका सदस्य कृष्ण बहिनीलाई हामीले चाहिँ महिला दिदीबहिनीको तर्फबाट शुभकामना मन्तव्य राखिदिनुको निमित्त म यस मञ्चमा बहिनीलाई बोलाउन चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय दाजु हनेरी सुबेदार मेजर जितबहादुर गुरुङज्यू, सम्पूर्णमा नमस्कार। आजको यस 76औँ पिरकण्ठी युद्ध सम्मान दिवस समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, साथै उपस्थित सम्पूर्ण हाम्रो सेकेन्ड थर्ड भुपू सैनिक सङ्गठन परिवारका दाजुभाइ दिदीबहिनीहरूमा म कृष्णा गुरुङको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो पल्टनको 76औँ पिरकण्ठी युद्ध सम्मान दिवसको अवसरमा म सम्पूर्ण सेकेन्ड थर्ड परिवारका सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फ साथै सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै हाम्रो सेकेन्ड थर्ड भुपू गोर्खा राइफल्स पिरकण्ठी परिवारका को कामना गर्दै आगामी दिनहरूमा पनि हामीले यसरी नै एकजुट भएर हामीले भव्य र सभ्यका साथ पिरकण्ठी दिवस मनाउनु पाउनेछौँ भन्ने म आशा गर्दछु। र अन्तमा म आयोजक समितिलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद र सम्पूर्णलाई फेरि पनि धेरै धेरै यस कार्यक्रममा स्वागत छ। धन्यवाद। जय बुफु सैनिक सङ्गठन पोखरा परिवार। धन्यवाद।
हामीलाई बेला बेलामा यहाँ सबैजनाको रचनात्मक सल्लाह सुझाव चाहिन्छ। यहाँहरूको हामीलाई आलोचनाको पनि त्यतिकै आवश्यकता पर्छ, यहाँहरूको प्रशंसाको पनि त्यतिकै आवश्यकता पर्दछ। किनभने प्रशंसा र आलोचना भन्ने कुरा घाम पानी जस्तै हो। घाम र पानी नभए हामी जीवन जिउन सक्दैनौँ। त्यसरी नै मिल्छ, त्यो गर्नुपर्छ। तपाईँले यो गल्ती गर्नुभयो, तपाईँहरूले यो यस्तो गल्ती गर्नुभयो, ठिक गर्नु भएन भनेर चाहिँ हामी परिवारभित्रको कुराहरू भन्नुपर्छ। हामी विश्वस्त छौँ यहाँहरू सबैजनाको एक एक सदस्यहरूको चाहिँ ठुलो योगदान छ यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनुमा। अब भने म आजको यस कार्यक्रमकै दरमियान हाम्रा संस्थापक अध्यक्षज्यू हुनुहुन्छ। होस्, यदि यहाँहरूको रोल नम्बर तलमाथि हुन पुगेमा, मर्यादा क्रम तलमाथि हुन पुगेमा म क्षमा याचना गर्दै आजको यो कार्यक्रमलाई अब विधिवत ढङ्गबाट समापन गरिदिनको निमित्त यस संस्थाका अध्यक्ष सुबेदार मेजर तथा निर क्याप्टेन यामबहादुर गुरुङ साहबलाई हार्दिक अनुरोध गर्दै म आजका कार्यक्रम सञ्चालक यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गोर्खा।
हेलो, धन्यवाद। आजको कार्यक्रम सञ्चालक अनि सुबेदार मेजर जितबहादुर गुरुङ साहब, आजको प्रमुख अतिथि हामी सबैको प्यारो अनि हामी सबैलाई मनपर्ने माया गर्ने पूर्व कमान अधिकारी कनक गुरुङ साहब, उहाँको मेम साहब, अनि हाम्रै पल्टनको सबै अफसर साहबहरू, मेम साहब, पुरानो सिनियर साहबहरू, जेसिओ साहब, भाइहरू अनि सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट अब धेरै लामो नभनी 76औँ पिरकण्ठी दिवसको उपलक्ष्यमा सबैलाई धेरै धेरै बधाई, धन्यवाद अनि शुभकामना। सबैले यो कुरालाई धेरैपल्ट रिपिट गरेछ, म धेरै भन्न माग्दैन। औपचारिक समापन गर्नु परेर मात्रै आएको हो। मैले दुईटा दुईटा कुरा सानो सानो भन्न माग्छु। सबभन्दा पहिला अब आउने 2-3 महिनाभित्र हाम्रो कार्यकाल समाप्त हुँदैछ। हामी आशा गर्छौँ कि त्यसको पछि आउने एउटा नयाँ कार्यशक्ति आउला, यस्तै यो जो अहिले चलिरहेको छ एउटा निरन्तर अझै राम्रोसित लैजाला भन्ने हामी आशा गर्छौँ। र हाम्रो कार्यकालको दौरानमा मसित काम गरेको जति पनि हाम्रो कार्य समितिको साहबहरू छ, सबै साहबहरू र सबै सदस्यहरूले जो हामीलाई सहयोग गर्नुभयो, आर्थिक रूपमा विशेष गरेर भौतिक रूपमा जसरी पनि उहाँले सहयोग गरेर हामीलाई यो स्टेजमा पुर्याउनलाई उहाँले गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।